तथा खेलप्रेमी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सहयोग गरिरहनु भएको छ उहाँहरू, तपाईँहरू हाम्रो लागि आदरणीय हुनुहुन्छ। अहिले मैले यहाँ
विकासमा अझै पनि यहाँ खेलकुद विकास बोर्डबाट पाल्नु भएको उपाध्यक्षज्यूलाई पनि म यहाँनिर निवेदन पेश गर्न चाहन्छु र आउँदो दिनमा यसलाई केही प्रभावकारी ढङ्गले हुने।
ज्यूहरू सम्वत 1970 साल माघ 1 गते जन्मिनु भएको थियो भने विक्रम सम्वत 2045 साल भाद्र 5 गते उहाँको स्वर्गारोहण भएको थियो।
आशा गरेको छौँ र कुनै प्रकारको प्राविधिक सहयोगहरू हामीले तपाईँलाई आवश्यक परेको खण्डमा धरान फुटबल क्लबले सहयोग गर्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु।
उहाँ
आगामी दिनमा तपाईँहरूले चाहिँ नि हाम्रो बोर्डमा चाहिँ नि अनुदानको प्रस्तावहरू आह्वान हुँदाखेरि त्यतिखेर म सूचना गरौँला। केही न केही रकम यसो चाहिँ नि यो टुर्नामेन्टलाई पनि सहयोग गर्न पाएको खण्डमा हामी आफैलाई सौभाग्य ठान्ने थियौँ र यो प्रतियोगिता।
भएको छ। आगामी दिनमा यस क्षेत्रको खेलकुद विकासको लागि उहाँले पक्कै पनि आवश्यक बजेट विनियोजन गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वाससहित यो ज्ञापन पत्र बुझाइदिनु हुनको लागि म
उपस्थिति यहाँ रहेको छ।
आजको सेतो जर्सीमा देवीगाउँ फुटबल
समापन।
परिवारको तर्फबाट यो धन्यवाद पत्र प्रदान गरिएको छ। म बिजुली बागुका फुटबल क्लबका यसै गरी यो प्रतियोगिता हाम्रो यसै गरी सर्वाधिक गोल गर्न सफल हुनुभएकोमा पुरस्कार प्रदान गरिदिनु हुने यसै गरी मनु राई उहाँ व्यवस्थापक हुनुहुन्थ्यो, दोस्रो स्थान हासिल गर्नु भएकोमा हामी आयोजकको तर्फबाट
भाइ यता नवीन भाइ।
टिप्नुहुने भाइहरूलाई धेरै धेरै धन्यवाद गर्नुभएको छ। उहाँहरू हुन्छ मिलन राई, मदन राई, नवरस तामाङ खेलाडी हुनुहुन्छ भने टिम कोच हुनुहुन्छ सनम राई र म्यानेजर हुनुहुन्छ प्रकाश राई। समापन समारोहका प्रमुख अतिथि म फेरि पनि आयोजक दुईका खेलाडी मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धरान 11 निवासी विक्रम तामाङज्यू, उहाँ युवा व्यवसायी तथा खेलप्रेमी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो 20 नम्बरका स्थानीय बासिन्दा तथा समाजसेवी राजकुमार तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिको आसन ग्रहण गर्ने क्रममा तितुङ मिडियाका सञ्चालक सुजन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो स्थानीय मिडियाकर्मी पनि हुनुहुन्छ उहाँ र हामीलाई यो प्रतियोगितामा निकै सहयोग गरिरहनु भएको छ आदरणीय दाई सूर्य राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सहयोग गरिरहनु भएको छ उहाँहरू, तपाईँहरू हाम्रो लागि आदरणीय हुनुहुन्छ। अहिले मैले यहाँ नाम उद्घोष गर्न बिर्से होला, तथापि तपाईँहरू हाम्रो मनमा हुनुहुन्छ। यहाँहरूलाई अतिथिको रूपमा बोलाउन नसके पनि हामीले बिर्सेका छैनौँ भन्दै अबको हाम्रो कार्यक्रम स्वागत मन्तव्य रहेको छ। आज उपस्थित
आजका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्ष बसन्तराज अर्यालज्यू लगायत धरान फुटबल क्लबका अध्यक्ष राम तामाङ होइन, प्रताप तामाङज्यू, त्यसै गरी जे होस् डाइसमा आसीन सबै सम्पूर्ण अतिथिज्यूहरूमा मेरो 20 नम्बर वडाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै जुन आज यो फुटबल टुर्नामेन्टको फाइनल गेम हुन गइरहेको धरान 20मा देवीगाउँ फुटबल क्लबका भाइहरू र विष्णु पादुका फुटबल क्लबका भाइहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको खेलमा उपस्थित रहनुहुने सम्पूर्ण 20 नम्बर दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र जुन यो खेलबाट आम 20 नम्बर वडावासी जुन चाहिँ के अरे भरपुर हेरेर मनोरञ्जन लिइरहनु भएको छ, त्यो पनि एउटा ठुलो चाहिँ के अरे यो सहभागीमा सहयोग पुर्याएको पनि यहाँनिर अवगत गर्न चाहन्छु। हरेक पक्षको सहयोग हुन्छ, आर्थिक, भौतिक र प्रत्यक्ष यो प्रदर्शनमा सहभागी भएर चाहिँ नि सहयोग गरिरहनु भएको छ। यसमा धेरै धेरै आभार प्रकट गर्दै यो जुन फुटबलको स्तर वृद्धि, भौतिक पूर्वाधारको स्तर वृद्धिमा हामीले 20 नम्बर वार्डबाट सामान्य सहयोग यो खोलाको तटबन्धनहरू लगाउने कार्यहरू वार्षिक रूपमा गरिरहेछौँ र केही सहयोग प्रदेश सरकारहरूले पनि सामान्य गरिरहनु भएको छ। यसमा अझ यसलाई चाहिँ के अरे राम्रो चाहिँ के अरे चौरको यसको चाहिँ पूर्वाधार विकासमा अझै पनि यहाँ खेलकुद विकास बोर्डबाट पाल्नु भएको उपाध्यक्षज्यूलाई पनि म यहाँनिर निवेदन पेश गर्न चाहन्छु र आउँदो दिनमा यसलाई केही प्रभावकारी ढङ्गले हुने एउटा चाहिँ के अरे स्तर वृद्धिको लागि केही आर्थिक सरसहयोगको लागि पनि यहाँनिर अपेक्षा गरिरहेको अवगत गराउँदै धेरै कुराहरू पनि राख्नुभन्दा यिनै कुराहरू राख्दै म बिदा पनि लिन चाहन्छु। धन्यवाद, नमस्कार।
स्वर्गीय पञ्च बहादुर राई ज्यूको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र यो माल्यार्पणमा सरिक भइदिनु हुनका लागि म आजको प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र सबै अतिथिज्यूहरू सम्वत 1970 साल माघ 1 गते जन्मनु भएको थियो भने विक्रम सम्वत 2045 साल भाद्र 5 गते उहाँको स्वर्गारोहण भएको थियो। उहाँ यस तत्कालीन विष्णु पादुका गाविसको एक समाजसेवी हुनुहुन्थ्यो र उहाँको एकमात्र सुपुत्री हुनुहुन्छ उहाँ मनु राई। उहाँले यस पञ्च बहादुर स्मृति राई फुटबल प्रतियोगितामा हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो 20 नम्बरको उदीयमान गायक भाइ सामुएल बस्नेतलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हुनका लागि म धरान फुटबल क्लबका जो अध्यक्ष श्री प्रताप तामाङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
का अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्ष बसन्त अर्यालज्यू, यस वडाका वडा अध्यक्षज्यू र यस प्रतियोगितालाई विशेष सहयोग गर्नुहुने हाम्रा आदरणीय भाइ तथा धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू र यस देशमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष गरी यस सुन्दर मनमोहक ठाउँमा तपाईँले यस आयोजना गर्नुभएको यस फुटबल प्रतियोगिताको आजको समापन कार्यक्रममा धरान फुटबल क्लबको अध्यक्षको हैसियतको रूपमा निमन्त्रणा गर्नुभएकोमा म यहाँ आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले जानकारी प्राप्त गरे अनुसार यस तपाईँहरूको 20 नम्बर वार्डमा यस प्रतियोगितामा जम्मा 13वटा टिमको सहभागिता रहेको जानकारी प्राप्त भयो। यो वास्तवमा एउटा वडामा 13वटा टिम सहभागी हुनु भनेको पक्कै पनि फुटबल खेलको विकासको लागि एकदमै उर्वरभूमि भएको मैले महसुस गरेको छु। र आगामी दिनमा पनि तपाईँले यस प्रतियोगितालाई आफ्नो हिसाबले निरन्तर रूपमा गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र कुनै प्रकारको प्राविधिक सहयोगहरू हामीले तपाईँलाई आवश्यक परेको खण्डमा धरान फुटबल क्लबले सहयोग गर्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
का नेपाली काङ्ग्रेसका सभापति अनिल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउन चाहे, विक्रम सम्वत 2051 सालका सांसदका उम्मेद्वार आदरणीय दाई विनोद कुमार राईज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि किराँत राई यायोखा सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म जिल्ला सदस्य नेपाली काङ्ग्रेसका रत्न रिमालज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहसचिव नगर कमिटी युनेश थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो 20 नम्बर वडाका वयोवृद्ध अभिभावक श्री शुक्रबहादुर तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रम, हाम्रो मन्तव्यको कार्यक्रम एकदमै छोटो रहेको छ। अबको हाम्रो कार्यक्रम प्रमुख अतिथिज्यूको मन्तव्य रहेको छ। आजको यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्ष श्री बसन्तराज अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुटबल क्लबको आयोजनामा तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिता 2083 आज समापन कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चासीन नेपाली कङ्ग्रेसका महामन्त्री, प्रदेश कार्य समितिका महामन्त्री उमेश थापाज्यू, पूर्व राष्ट्रिय बक्सिङ खेलाडी एवं नेपाली काङ्ग्रेसका नेता विनोद राईज्यू, नेपाली काङ्ग्रेसका युवा नेता धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू, आदरणीय व्यक्तित्वहरू, यस वडाका वडाध्यक्षज्यू, मञ्चासीन अन्य नेतागण, पत्रकार मित्रहरू र सम्पूर्ण खेलाडी भाइ, दर्शक महानुभाव र आमा बा दिदीबहिनीहरू, यस पावन भूमिमा विष्णु पादुका यस पावन भूमिमा यो मेरो दोस्रो पटक हो। एकचोटि मैले बाबाको पिण्डदान गर्न यस क्षेत्रमा आएको थिएँ, आज म दोस्रो पटक हो। यो अवसर जुराइदिनु भएकोमा मेरा मित्र तिलक राईज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगिता यहाँले अघि पनि मित्रले भन्नुभयो, यो बोर्ड अन्तर्गतको उसमा दर्ता पनि छ भनेर। आगामी दिनमा तपाईँहरूले चाहिँ नि हाम्रो बोर्डमा चाहिँ नि अनुदानको प्रस्तावहरू आह्वान हुँदाखेरि त्यतिखेर म सूचना गरौँला। केही न केही रकम यसो चाहिँ नि यो टुर्नामेन्टलाई पनि सहयोग गर्न पाएको खण्डमा हामी आफैलाई सौभाग्य ठान्ने थियौँ। र यो प्रतियोगिता यहाँहरूले सुरु गरेर यो धरानको 20 नम्बर वार्डकै 13वटा क्लब, एक किसिमले हामी चाहिँ नि फुटबल सङ्घमा हुँदाखेरि धरानलाई साथीहरूले ब्राजिल ब्राजिल भन्नुहुन्थ्यो। एउटै वार्डमा 13वटा क्लबले चाहिँ प्रतिस्पर्धा गरेको देख्दा साँच्चै नै यो फुटबलको उर्वर भूमि ब्राजिल नै हो जस्तो लाग्यो मलाई। र यहाँहरूको यो फाइनल खेलको सफलताको शुभकामना सहित म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। जय खेलकुद, जय नेपाल।
प्रदेश खेलकुद विकास बोर्डका उपाध्यक्ष बसन्त राज अर्यालज्यू र आज यस हाम्रो यो तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिताको समापन समारोहको अवसरमा यहाँ पाल्नु भएको प्रमुख अतिथि बसन्तराज अर्यालज्यूलाई हाम्रो क्लबको तर्फबाट सानो एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। यो 20 नम्बर वडा एकदमै विकासको पूर्वाधार विकासमा पनि पछाडि, खेलकुदहरूको पूर्वाधार विकासमा पनि पछाडि रहेको कारणले गर्दाखेरि हाम्रो यो विष्णु पादुका फुटबल क्लब पनि प्रदेश विकास बोर्ड मातहतमै रहेको कारणले गर्दाखेरि हामीले एउटा सानो ज्ञापन पत्र भनौँ या मागपत्र तयार गरेका छौँ। यो मागपत्र चाहिँ म हाम्रो अध्यक्षज्यू मार्फत हाम्रो यो प्रदेश खेलकुद विकास बोर्डलाई बुझाउन चाहन्छौँ। त्यसकारण म हाम्रो अध्यक्षज्यूलाई अगाडि र यो ज्ञापन पत्रको बेहोरा म यहाँहरू समक्ष वाचन गर्न पनि चाहन्छु। विष्णु स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, विष्णु पादुका फुटबल क्लब, धरान 20 सुनसरी, कोशी प्रदेश, नेपाल, स्थापना 2077। पत्रको बेहोरा यस प्रकार रहेको छ। श्री उपाध्यक्षज्यू, प्रदेश खेलकुद विकास बोर्ड, कोशी प्रदेश, विराटनगर, नेपाल। विषय ज्ञापन पत्र सम्बन्धमा। प्रस्तुत विषयमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 साबिक विष्णुपादुका गाविसमा रहेको यस क्षेत्र भौगोलिक रूपमा विकट एवं विकासका न्यूनतम पूर्वाधारहरू समेत विकास हुन नसकेको वडा हो। सुनसरी जिल्लाको कर्णाली उपनाम समेतले परिचित यस क्षेत्रमा क्रमिक रूपमा विकासका पूर्वाधारहरू विकास र विस्तार हुने क्रम जारी रहेको छ। व्यक्तिको सर्वाङ्गीण विकास एवं राष्ट्रिय गौरवसँग जोडिएको खेलकुदको प्रवर्धन र विकासमा समेत यस क्षेत्र पछि रहेको छ। खेलकुदका लागि पर्याप्त पूर्वाधारको विकास नहुनु, खेलकुद सम्बन्धी प्रतियोगितात्मक क्रियाकलापहरू पर्याप्त नहुनु, खेलाडीहरूले अवसर नपाउनु जस्ता अनेकन समस्याहरू रहेको छन्। विक्रम सम्वत 2077 सालमा स्थापना भई खेलकुद र खेलकुद विकास सम्बन्धी क्रियाकलाप, सामाजिक विकास तथा सामाजिक उत्तरदायित्व सम्बन्धी विविध क्रियाकलापहरूमा अग्रणी भूमिका रहेको यस क्लब मार्फत यस क्षेत्रको खेलकुद विकासका लागि निम्न अनुसारका मागसहित ज्ञापन पत्र पेश गर्दछौँ। यहाँनिर मैले प्रतिनिधिमूलक मागहरू राखेको छु, जुनमा 1 नम्बरमा छ धरान 20 स्थित सिरिसे खेल मैदानको विस्तार र स्तरोन्नतिका लागि आवश्यक बजेट विनियोजन गरिदिनु हुन। 2 नम्बरमा छ हाम्रो यो 20 नम्बर क्षेत्रमा कभर हल निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन गरिदिनु हुन र यस क्लबलाई जिल्ला स्तरीय प्रतियोगिता सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिदिनु हुनको लागि पनि हामीले यो माग राखेको छौँ। यो छोटो माग छ, यो छोटो समयमा हामीले धेरै तयारी गर्न सकेनौँ। मलाई आशा छ हाम्रो उपाध्यक्षज्यूले अघि पनि वचन दिएर गइसक्नु भएको छ, आगामी दिनमा यस क्षेत्रको खेलकुद विकासको लागि उहाँले पक्कै पनि आवश्यक बजेट विनियोजन गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वाससहित यो ज्ञापन पत्र बुझाइदिनु हुनको लागि म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र ज्ञापन पत्र लिइदिनु हुनको लागि आजका प्रमुख अतिथि ज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र खेलाडी प्रवेशको लागि पनि तयार हुनुहुन्छ र फिफा धुनको साथमा हाम्रो खेलाडी प्रवेशको कार्यक्रम रहेको कारणले गर्दाखेरि म हाम्रो सहकर्मी मित्रहरूलाई फिफा धुन बजाइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
भिडियो आउँदैछ है। ल, तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिताको आज फाइनल संस्करणमा यतिखेर आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू खेलाडीहरूसँग अहिले परिचय गर्नका निम्ति अहिले खेल मैदानभित्र प्रवेश गर्नुभएको छ। अतिथिगणहरू यतिखेर खेलाडीहरूसँग परिचय गराउँदै हुनुहुन्छ र आजको यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्षज्यू उपस्थिति यहाँ रहेको छ। ल अध्यक्षज्यू हुनुहुन्छ यता, फुटबल क्लबको अध्यक्ष, आयोजक क्लबको अध्यक्ष।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूहरूलाई। अबको हाम्रो कार्यक्रम राष्ट्रको सम्मानको लागि राष्ट्रगान गाउने कार्यक्रम रहेको छ। तसर्थ म सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी मित्रहरू र खेलप्रेमी दर्शक महानुभावहरूलाई राष्ट्रको सम्मानको लागि राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रम हाम्रो स्वर्गीय पञ्च बहादुर राईज्यूको स्मृतिमा 1 मिनट मौन धारणको कार्यक्रम रहेको छ र यो कार्यक्रममा सरिक भइदिनुको लागि पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। म यहाँ समय सुरु भन्छु, कृपया मौन धारणमा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। समय सुरु। मण्डललाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेकोले यो उक्त कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरू पनि सरिक भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आजको सेतो जर्सीमा देवीगाउँ फुटबल क्लबका खेलाडी मित्रहरू हुनुहुन्छ र स्काई ब्लू आकाशे निलो रङको जर्सीमा आयोजक बी खेलाडी मित्रहरू रहे।
तेस्रो स्वर्गीय पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिताको आजको समापन समारोह फाइनल खेलमा सुरुमा नै यतिखेर देवीगाउँले प्रहार गरिसकेको अवस्था छ। आयोजक बी भर्सेस देवीगाउँ फुटबल क्लबको बिच अहिले यो खेल सुरु भइरहेको छ। सेतो जर्सीमा देवीगाउँ फुटबल क्लबका खेलाडीहरू रहनुभएको छ भने निलो आकाशे कलरको जर्सीमा आयोजक बी माछामाराका खेलाडीहरू रहेको छ। जब फ्रिकिक प्रहार गर्दै कर्नर प्रहार गर्दै आयोजक कर्नर प्रहार गर्दै अझ धेरै दर्शकहरूको उपस्थिति हामीले पाइरहेका छौँ। आयोजकलाई फ्रिकिकको प्रहार, आयोजकले यतिखेर फ्रिकिक प्रहार त्यो पनि गोलमा परिणत हुन सकेन।
एउटा टिम हार्नै पर्छ, एउटा टिम जित्नुपर्छ, यो खेलको नियम हो। खेलको सबैभन्दा ठुलो कुरा भनेको अनुशासन हो। त्यसकारण म दुवै टिमका खेलाडी भाइहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, कृपया संयमित भएर खेलिदिनु होला। तपाईँहरूको खेल एकदमै रफ देखिरहेको छ। यहाँ हाम्रो भएको महत्त्वपूर्ण सहयोग, समन्वय तथा साथप्रति हार्दिक सम्मान व्यक्त गर्दै स्वर्गीय पञ्चबहादुर राईको परिवारको तर्फबाट यो धन्यवाद पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यस्तै साथ र सहयोग र सहकार्यको अपेक्षा राख्दछौँ। श्री मनु राई सहयोगी अथवा प्रायोजक तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिता 83। त्यसै गरी बिन्द्र राई अध्यक्ष विष्णुपादुका फुटबल क्लब धरान 20 सुनसरी र बसन्त राज अर्याल प्रमुख अतिथि उपाध्यक्ष प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेश। र यो धन्यवाद पत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो सहयोगी स्वर्गीय पञ्च बहादुर राईको परिवारको तर्फबाट आदरणीय तिलक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वितरण गर्नुपर्ने रहेको छ। यो चाहिँ हाम्रो विष्णु पादुका फुटबल क्लबलाई रहेको छ सहयोगीको तर्फबाट। र म यहाँ बेहोरा पढ्न चाहन्न, सही बेहोरा यहाँ म रहेको कुरा म जानकारी गराउन चाहन्छु र यो धन्यवाद पत्र पनि वितरण गर्नका लागि म विष्णु पादुका फुटबल क्लबका यसै बिचमा हाम्रो माझमा नेपालज्यूलाई पनि यस समापन समारोहमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यही बेहोरा रहेको।
यसै गरी यही बेहोरा रहेको प्रमाणपत्र श्री दिपेन लिम्बूज्यूलाई पनि रहेको छ र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म दिपेन राईज्यूलाई, दिपेन लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो प्रतियोगिताभरि म्याच कमिसनरको भूमिका निर्वाह गर्ने हाम्रो यस प्ले अफ the tournament हुन सफल हुनुभएको क्लब रहेको छ विष्णु सांस्कृतिक युवा क्लब धरान 20 विष्णु पादुका। उहाँलाई यो फेयर प्ले अफ the टुर्नामेन्टको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र यो फेयर प्ले अफ the टुर्नामेन्टको trophy र प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म आजका अतिथि चन्द्र नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र विष्णु सांस्कृतिक युवा फुटबल क्लबको तर्फबाट प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विजय तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म एकपटक अनुमान गर्न चाहन्छु, सोध्न चाहन्छु, कसले पायो होला त best goalkeeper of the tournament? आयोजक बीका गोलकिपर सुरज तामाङ। र यो पुरस्कार यो प्रमाणपत्र तथा ट्रफी वितरण गरिदिनु हुनको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु अनुप श्रेष्ठज्यू, उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। यसै गरी ट्रफी वितरण गर्दै हुनुहुन्छ अनुप श्रेष्ठज्यूले। त्यसै गरी क्यास प्राइज नगद पुरस्कारको व्यवस्था पनि गरिएको छ। त्यो नगद पुरस्कार प्रदान गरिदिनु हुनको लागि म श्याम पोखरेलज्यूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी यो भाइ बहिनीहरूले यो पानीको बोतल यो जतापायो त्यता छरपष्ट गरिरहनु भएको छ। कृपया यसै गरी क्रममा high score of the tournament, यो प्रतियोगिताभरिमा सबैभन्दा गोल बढी गर्ने खेलाडीहरूलाई हामीले नगद तथा ट्रफीबाट सम्मान गर्ने कार्यक्रम रहेको छ र यो प्रतियोगितामा सहभागी भएर गोल गर्ने खेलाडी हुनुहुन्छ विकास राई। उहाँ चाहिँ देवीगाउँ फुटबल क्लबको तर्फबाट हुनुहुन्छ र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म ट्रफी वितरण गरिदिनु हुनको लागि यस धरान 20का पूर्व वडा अध्यक्ष मणिराम राईज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। र हाई स्कोर गर्नुहुने खेलाडीले नगद रु 1100को साथमा ट्रफी प्राप्त गर्नुहुनेछ। ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। देवीगाउँ फुटबल क्लबको तर्फबाट सहभागी भएर सर्वाधिक गोल गर्न सफल हुनुभएकोमा विकास राईज्यूलाई हार्दिक वितरण गरिदिनु हुनको लागि पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी क्यास नगद पुरस्कार वितरण गरिदिनु हुनको लागि म हिमाल श्रेष्ठज्यूलाई यहाँ अगाडि आमन्त्रण गर्दै बेस्ट डिफेन्सको विधागत पुरस्कार जित्नुहुने खेलाडी को हुनुहुन्छ होला अनुमान गर्नुहोस् त। को पुरस्कार जित्न सफल हुनुभएको छ देवीगाउँ फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 3 अनिस विक। र यो पुरस्कार ग्रहण गरिदिनको लागि यहाँ आउनको लागि म अनिस विकज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु र अतिथिज्यूलाई उल्लेखित पुरस्कार वितरण गरिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बेस्ट डिफेन्डर अफ the टुर्नामेन्टले नगद 1100 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त। म्यान अफ the match को पुरस्कारले सम्मान गरिनेछ र यो पुरस्कार ट्रफी वितरण गरिदिनु हुनका लागि पनि म यहाँ स्टेजमा निमन्त्रणा गर्दै उपाधि प्राप्त गर्नुभएको छ आयोजक बी विष्णु पादुका फुटबल क्लबका जर्सी नम्बर 10 नवराज तामाङ। उहाँले प्लेयर अफ the म्याचको टाइटल जित्दै नगद रु 1100 को साथमा ट्रफी र मेडल प्राप्त गर्नुभएको छ। हुनु भएको खेलाडी नवराज तामाङलाई हार्दिक बधाई ज्ञापन गर्दै पुरस्कार प्रदान गरिदिनु हुने हाम्रा आजका अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। Tournament player of the टुर्नामेन्टको trophy वितरण गरिदिनु हुनको लागि म धरान फुटबल क्लबका अध्यक्ष प्रभात तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नगद पुरस्कार वितरण गरिदिनु हुनको लागि यस विष्णु पादुका फुटबल क्लबका अध्यक्ष विनय राईज्यूलाई पनि म यो कार्यक्रम स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अथवा rising player of the टुर्नामेन्टको title जित्न सफल हुनुभएको छ विष्णु पादुका फुटबल क्लब बीका तर्फबाट सत्य राई। उहाँले नगद रु 1100 को साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। प्लेयर अफ the टुर्नामेन्टको उपाधि जित्न सफल हुनुभएको हाम्रो नव उदीयमान खेलाडी सत्य राईलाई अपेक्षा समेत राख्न चाहन्छु। र स्वर्गीय पञ्चबहादुर राईको परिवारको सहयोगमा सामाजिक सहअस्तित्व सद्भाव सहितको खेलकुदको असार 6 गतेसम्म आयोजित तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल
यसरी झर्दा हुन्छ दाइ, ठिक छ, यता यसरी झर्दा।
क्लबको तर्फबाट सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको तपाईँ श्री ज्यूलाई हार्दिक ज्ञापन गर्दै आगामी दिनहरूमा पनि खेल क्षेत्रको उज्जवल भविष्यको कामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। श्री मनु राई सहयोगी तथा प्रायोजक पदमबहादुर लिम्बू वडा अध्यक्ष, श्री बसन्त राज अर्याल प्रमुख अतिथि र श्री बिन्दु राई अध्यक्ष विष्णु पादुका फुटबल क्लब छ। र यो पुरस्कार प्रमाणपत्र लिइदिनुको लागि म निमन्त्रण गर्न चाहन्छु कुशल विक, यसै गरी निश्चल राई,
ए भाइ, जसरी लिए पनि हुन्छ, भरे साट्नु, साट्नु, लिँदै जानु, लिँदै जानु न, लिँदै जाऊ, लिँदै जाऊ, लिँदै जाऊ, जाऊ जाऊ जाऊ,
यसै गरी आरुष राई,
बिस्तारै।
यसै गरी मनु राई उहाँ व्यवस्थापक हुनुहुन्थ्यो, यसै गरी सङ्गम राई बी, गणेश राई,
यता हेर न भाइ, त्यो यता हेर न, यता यता हेर न भाइ,
सङ्गम राई, सुशान्त लिम्बू, सुमन राई,
यता हेर भाइ,
ध्रुव सुब्बा,
कुशल यता हेर्नुहोस् है।
त्यसै गरी रोहन राई, विकास राई र अनिस विक। उहाँहरूलाई फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनहरूमा तपाईँहरूको खेलप्रति उज्जवल भविष्य बनेर जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्दै अबको हाम्रो देवीगाउँ फुटबल क्लबले नगद रु 15,000 को साथसाथै ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गर्नुभएको छ। फेरि पनि देवीगाउँ फुटबल क्लबलाई यो प्रतियोगितामा समावेश भएर उत्कृष्ट खेल प्रदर्शन सहित दोस्रो स्थान हासिल गर्नुभएकोमा हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँ हाम्रो अतिथिज्यूहरूले ट्रफी तथा मेडल प्रदान गरिरहनु भएको छ। वितरणको लागि म यहाँ अतिथिज्यूहरूको नाम वाचन गर्न चाहन्छु। यो बेस्ट प्लेयर अफ the टुर्नामेन्टको ट्रफी वितरण गरिदिनु हुनको लागि म 20 नम्बर वडाका वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी क्यास प्राइज वितरण गरिदिनु हुनको लागि नरेन्द्र राईज्यू र युनेश राणा मगरज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र अफ the टुर्नामेन्टको टाइटल जित्नुहुने खेलाडी मित्रले नगद रु 2100 को साथमा ट्रफी तथा मेडल प्रमाणपत्र प्राप्त गर्नुहुने पनि म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र तेस्रो पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिता 2083 मा सहभागी भएर बेस्ट प्लेयर अफ the टुर्नामेन्टको title जित्न सफल हुनुभएको छ विष्णु पादुका फुटबल क्लब बीका निरज लिम्बू। र यो निरज लिम्बूज्यूलाई यो विधाको पुरस्कार ग्रहण गर्नको लागि म अगाडि बढाउन चाहन्छु।
भाइ यता नवीन भाइ।
प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र बल बोयको भूमिका निर्वाह गर्नुहुने हाम्रो हुनुहुन्छ उषान तामाङज्यू। उहाँले हामीलाई प्रतियोगिताभरि बल टिपेर सहयोग गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद। साथै खेल क्षेत्रमा त्यसै गरी अर्को छ हाम्रो भाइ सरोज राई धरान 20, उहाँलाई अनमोल राई धरान 20 खैरे, अनमोल राई धरान 20। यसै गरी हाम्रो बल टिप्नुहुने भाइहरूलाई धेरै धेरै धन्यवाद गर्नुभएको छ। उहाँहरू हुन्छ तामाङ धरान 20 र सुरेश तामाङ धरान 20। 2083 को म यहाँ वाचन गर्न चाहन्छु। कृपया अगाडि आएर प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु होला पनि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ जर्सी नम्बर 17 निरज लिम्बू, विशेष भुजेल, मनोज राई, समीर राई, विशाल तामाङ, विमल तामाङ, सोहन तामाङ, मिलन राई, मदन राई, नवरस तामाङ खेलाडी हुनुहुन्छ भने टिम कोच हुनुहुन्छ सनम राई र म्यानेजर हुनुहुन्छ प्रकाश राई।
भयो भाइ। च्याम्लिङको बोर्ड बनाएको छैन है।
अबको हाम्रो अन्तिम हस्तान्तरण गर्ने कार्य ट्रफी र नगद पुरस्कार वितरण हुँदैछ र ग्रहण गर्नको लागि म
तपाईँ अगाडि आउनु, अगाडि अगाडि जानु, अगाडि। तपाईँ त्यो सिल समात्नु न, सिल समात्नु न, सिल उता गएर।
यसै गरी हाम्रो यो समापन समारोहका प्रमुख अतिथि म फेरि पनि आयोजक दुईका खेलाडी मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आयोजक दुईका खेलाडी मित्रहरू, पत्रकार मित्रहरूलाई हार्दिक बधाई दिँदै खेल क्षेत्रमा अझै